नमस्कार। आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म आवाज बिनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घन्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति र किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि यहाँहरूमाझमा विभिन्न सेक्टरका विषयहरूसँग यहाँहरूमाझ आएका छौँ। हुन त हामीले अरू सेक्टरका कुरा पक्कै पनि गर्दैनौँ, कृषि अन्तर्गतका विभिन्न विषयहरूमा हामी छलफल गर्छौँ। विशेषतः हामीले नेपालमा कोभिड-19 कोरोना सङ्क्रमण पश्चात, लकडाउन पश्चात कृषि क्षेत्रलाई भएको असर र जोखिमलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, हामी विज्ञ व्यक्तिहरूसँग, विभिन्न यसैसँग सम्बन्धित सरोकार राख्ने व्यक्तिहरूसँग हामी जोडिराखेका पनि छौँ र विशेष गरी हामीले कार्यक्रम हेलो किसानलाई अलिकति फरक एङ्गलबाट अगाडि बढाएका पनि छौँ। हामीले विज्ञ व्यक्तिहरूसँग कुराकानी गर्दै यहाँहरूका समस्या जिज्ञासाहरू अथवा चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने काममा पनि हामी कटिबद्ध भएर लागेका थियौँ भने पछिल्लो समयमा हामीले अलिकति सम्भावना भएका बालीहरूमा केन्द्रित भई पनि राखेका छौँ। हामीले बहुमूल्य अथवा हामीले नगदे बालीको रूपमा परिचित बनाएका तिनै बालीहरूलाई हामीले अलिकति व्यावसायिक रूपमा अगाडि बढाउने हो भने भोलिको दिनमा फेरि हामीले निर्यात गर्न सकिन्छ, अर्थात् स्वदेशमै खपत हुन सक्ने चिजहरूलाई पनि हामीले उत्पादन बढाउनुपर्छ भन्ने प्रसङ्गलाई पनि हामीले अलिकति मुख्य प्राथमिकताका साथ अगाडि बढाएका छौँ। आज चाहिँ हामीले आर्थिक वर्ष 2077-78 को लागि बजेट निकासा हुने समय घर्किँदैछ, नजिक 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 आउँदैछ। यो समयमा विशेषतः हामीले कृषि क्षेत्रमा आउने बजेट कस्तो हुनुपर्छ, अहिले अलिकति असर पक्कै पनि परेको छ। यहाँहरूका व्यापार व्यवसाय अर्थात् कृषि कर्महरू अथवा बजारमा उत्पादन भइसके पछाडि पनि बजारमा नजाँदाका कुराहरू अथवा अन्य समस्या बन्दाबन्दी कारण अर्थात् लकडाउनको कारणले असर परेकै छ र यो समयमा कस्तो खालको बजेट हुनुपर्छ भन्ने विषयमा पनि हामी केन्द्रित भइरहेका छौँ। आज हामीले समय रहेसम्म हामीले सातै प्रदेशका कृषि मन्त्रीहरूसँग हामी जोडिने प्रयास गरेका छौँ र हामीले फटाफट हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री, प्रदेश नम्बर 1 का राज्यमन्त्री रामबहादुर मगरज्यू हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। राज्यमन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार सर।
मन्त्रीज्यू, यति बेला त निकै व्यस्त पनि हुनुहुन्थ्यो होला, बजेट निर्माणको तयारी पनि हुँदैछ, के के कसरी बजेट निर्माण गर्ने अथवा यो कोभिड-19 को असर परिसके पछाडि चाहिँ यसलाई पनि अलिकति प्राथमिकता दिनै पर्यो भन्ने विषय पनि होला, के केमा व्यस्त हुनुहुन्छ मन्त्रीज्यू यति बेला चाहिँ?
अहिले तपाईँले भने जस्तो बजेट निर्माणको प्रक्रियामा हामीले केलाई प्राथमिकताहरूमा राख्ने भन्ने कुरा पनि भइरहेको छ।
हजुर।
त्योभन्दा अगाडि हामी यहाँ कृषिमा जति समस्या परेका छन्, अप्ठ्यारो परेको छ, त्यसलाई कसरी राहत दिन सकिएला भन्ने छलफलमा अझै बढी केन्द्रित छौँ।
जस्तो मन्त्रीज्यू विगतमा भन्दा अलिकति फरक,
र हाम्रो बजारीकरण हुन नसकेका चिजबिजहरूलाई अब के गर्नु पर्ला भन्ने पनि हाम्रो कतिपय अवस्थामा छलफल छ। यिनै समस्याहरूमाथि हामी अहिले काम गरिरहेका छौँ।
मन्त्रीज्यू, जस्तो विगतभन्दा अहिलेको अलिकति फरक यो सङ्क्रमण पछाडि भइराखेको असर, लकडाउन पछाडि विभिन्न व्यवसायहरूलाई पार्न सक्ने, उद्योगहरूलाई पार्न सक्ने असरलाई पनि अब कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ यो विषयमा पनि छलफल गर्दै हुनुहुन्छ होला। विशेष गरी प्रदेश नम्बर 1 ले कृषि क्षेत्रको लागि कस्तो खालको बजेट पाउँछ, हामीले कसरी आशा गरौँ?
अब कृषिलाई हामीले अझै थप व्यवस्थित गर्नुपर्ने सबभन्दा पहिला आफैलाई खान पुग्ने गरीको उत्पादनलाई व्यवस्थित गर्ने भन्ने नै हाम्रो पहिलो टार्गेट हुनेछ। त्यसैले हाम्रो चाहिँ धान उत्पादन, गहुँ उत्पादन, मकै, कोदो जस्ता विषयहरूको उत्पादन, अन्नबालीहरूको उत्पादनलाई हामीले अझै बढी व्यवस्थित गर्नुपर्छ। हामी कहाँ अब विदेशबाट फर्किएको जनसङ्ख्यालाई पनि पुग्ने हिसाबले हाम्रा कतिपय उत्पादन व्यवस्थित हुनुपर्छ भन्ने मामलामा हामी छलफल गर्दैछौँ। र बढीभन्दा बढी उत्पादनका निम्ति मल, बिउ, सिँचाइको व्यवस्था कसरी गर्न सकिन्छ र त्यो सिँचाइको तत्कालीन सम्भावनाहरू र चाँडै समाधान गरिने विषयहरू के हुन्छन् भन्ने बारेमा हामीले छलफल चलाउँदैछौँ। र त्यो लिप सिँचाइहरूलाई चाँडो ढङ्गले हामीले व्यवस्था गर्न सकेको खण्डमा त्यो चाहिँ अलिक चाँडै र अलिक धेरै क्षेत्रफलमा पनि एक बालीभन्दा धेरैपल्ट बाली लगाउने व्यवस्था गर्न सकिने कुरामाथि हाम्रो एक प्रकारले छलफल टुङ्गिँदै गएको पनि छ सिँचाइका सन्दर्भमा।
जस्तो कि मन्त्रीज्यू, यहाँले केही दिन अगाडि हामीलाई भन्नु पनि भएको थियो विगतका श्रृङ्खलामा चाहिँ, जस्तो चिया क्षेत्रमा यहाँ आफै पनि उद्यमी पनि हुनुहुन्थ्यो पहिला र प्रत्यक्ष अप्रत्यक्ष रूपमा चियालाई नजिकबाट पनि हेर्नुभएको छ र प्रदेश नम्बर 1 मा हेऱ्यो भने चाहिँ एकदमै राम्रो आम्दानीको स्रोतको रूपमा अथवा निर्यातजन्य बालीको रूपमा चिया नै अगाडि पनि आएको छ।
हजुर हजुर,
जस्तो चिया क्षेत्रलाई अलिकति असर परेको थियो, धेरै व्यवसायीहरूले अप्ठ्यारो पर्यो भन्ने कुराहरूलाई पनि अहिले सम्बोधन गर्दै हुनुहुन्छ होला मन्त्रीज्यू, है?
चियाको अब हाम्रो धेरैजसो अर्थदश चिया र अन्य चिया पनि विश्व बजारमा नै जाने हो र हाम्रो नाका चिया व्यापारको मुख्य क्षेत्र चाहिँ भारत भएको हुनाले हामीले भारतबाट कसरी चिया व्यवस्थित रूपले पठाउन सक्छौँ भन्ने बारेमा अहिले अलिक बढी चिन्ता छ, किनभने भारतमा लकडाउन नै छ र तर बजारलाई अब विविधीकरण गर्न जरुरी छ।
हजुर।
भारत सँगसँगै हामीले विश्वका अरू देशहरूमा पनि बजारलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने बारेमा हाम्रो आवश्यक चर्चा चल्दैछ। त्यसको नयाँ बाटोहरूको खोजीका निम्ति हामीले आवश्यक कसरत गर्ने काम गर्दैछौँ, तर त्यसको कुनै टुङ्गो चाहिँ लागिसकेको छैन।
मन्त्रीज्यू, हामी अन्तिममा जस्तो अलिकति व्यवसायलाई जोखिम परेका आम किसान वर्गहरूको तथ्याङ्क सङ्कलन गर्ने काममा पनि यहाँहरू पक्कै पनि अगाडिदेखि नै लागि पनि राख्नु भएको छ र यो लकडाउनको टुङ्गो छैन, थपिराखेको छ।
हजुर,
यो समयमा कृषि क्षेत्रमा लागेका कृषकहरूलाई चाहिँ असर परेकाहरूको राम्रो मूल्याङ्कन गरेर चाहिँ यो खालको बजेट पनि ल्याइदिनु होला, हामी यो पनि आग्रह गर्छौँ। अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ यहाँहरूले?
होइन, हामीले कृषि राहतकै रूपमा पहिला सुरुमा उहाँहरूलाई केही बजेटको व्यवस्था गर्ने नै छौँ, त्यो हाम्रो प्रतिबद्धता र हामीले घोषणा गरेकै विषय हो, तर त्यसलाई कुन ढङ्गमा कति भन्ने कुरा अहिले हामी त्यसको क्यालकुलेसन गरिरहेका छौँ।
हजुर। हजुर।
कम्तीमा पनि यो वर्षको असारसम्म अथवा यो आर्थिक वर्षभित्रसम्म पर्ने असरलाई हामीले यही आर्थिक वर्षभित्र सम्बोधन गर्नुपर्छ भन्ने सत्यतता हामीले अप्नाएका छौँ र त्यसको आवश्यक तयारी छ। र उत्पादन बिग्रिएको हिसाबले हाम्रो झन्डै झन्डै अरबभन्दा माथि कृषि बालीमा नोक्सानी पुगेको छ भन्ने हाम्रो चाहिँ सामान्य आँकडा हो। त्यसको अझै बढ्दो छ यो लकडाउनको कारणले गर्दाखेरि
हजुर।
र त्यसमध्ये दुधको उत्पादनमा ठुलै असर परेको छ। मैले अस्ति पनि भने हामीसँग 1 लाख लिटर दुध मात्रै प्रोसेसिङमा जाने भएको अन्य 2 लाख लिटर दुध अहिले पनि समस्यामा छ।
हजुर।
कतै आंशिक समाधान भएको छ, कतै छैन। तरकारी हामीले केही हदसम्म अहिले वितरणको व्यवस्था मिलाएको भए पनि सबै बजारीकरण गर्न सकिएको छैन, त्यो समस्या छ। कुखुराजन्य उद्योगहरू अहिले बिक्री वितरणकै समस्याका कारणले अप्ठ्यारोमा छन् र उनीहरूले कुनै नयाँ उत्पादनतिर, तल्ला उत्पादन, अन्डा उत्पादन, थप ब्रोइलर कुखुरा उत्पादनतिर अहिले सबै एक प्रकारले ठप्प भएको स्थिति छ र यी हाम्रा तत्कालीन समस्याहरू हुन्। र अहिले पर्याप्त मात्रामा अब चैते धानलाई भने जति हामीले सबैतिर मलको व्यवस्था गर्ने कुरामा लाग्दा लाग्दै पनि केही समस्याहरू देखिएका छन्। यो बिचमा फेरि यो फौजी किराको आक्रमण निकैवटा जिल्लामा देखिएको छ, त्यो उदयपुरतिर देखिएको छ, त्यसै गरी चाहिँ पाँचथर देखिएको छ।
ओहो।
अहिले भर्खरै मोरङको एउटा क्षेत्र, उत्तरी क्षेत्रबाट पनि खबर आएको छ। अरू विभिन्न जिल्लामा, खोटाङ लगायतका जिल्लाहरूमा पनि यो फौजी किराको अहिले चाहिँ प्रकोप बढेको छ। त्यसैले यो सबै चिजलाई व्यवस्थापन गर्दै जाने कुरामा, निराकरण गर्दै जाने कुरामा हामीले व्यवस्थापन गर्दैछौँ।
हुन्छ मन्त्रीज्यू, हामीलाई समय दिनुभयो। कृषि र किसान मैत्री बजेट आओस् प्रदेश नम्बर 1 मा, हामी यो पनि आशा गर्छौँ।
एकदम यो त किसान यो अहिलेको
अहिले यहाँलाई विशेष धन्यवाद भन्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर हजुर नमस्कार।
हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री प्रदेश नम्बर 1 का रामबहादुर मगरज्यू हुनुहुन्थ्यो। हामी उहाँलाई बिदा गरिसकेका छौँ। विशेष गरी प्रदेश नम्बर 1 मा हामी केन्द्रित हुँदै थियौँ। हामीले आज समय रहेको खण्डमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङसँग पनि हामीले समय लिएका थियौँ, तर उहाँसँग चाहिँ 26 गते पछाडि मात्रै विशेष कुराकानीको साथमा म यहाँहरूसँग बोल्नेछु भनेर उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यसै गरी हामीले सङ्घीय मन्त्रीसँग पनि हामी कुराकानी गर्ने प्रयास एक दुई दिन पछाडि पक्कै पनि यहाँहरूको माझमा ल्याउँछौँ। र हुन त यहाँहरूले अहिले हामीलाई सामाजिक सञ्जालहरूबाट हेर्दै गर्दा, सुन्दै गर्दा कुनै पनि यो खालका बजेटहरू आउन पाए हुन्थ्यो भन्ने खालका जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूले अहिले हामीलाई कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत यहाँहरूले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भने हामी अफिसियल फेसबुक पेजबाट पनि एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। त्यसै गरी हाम्रो युट्युब पेजबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र मेरो पर्सनल फेसबुक पेजबाट पनि हेर्दै हुनुहुन्छ यहाँहरूले। विशेष गरी त्यहाँ पनि धेरै कमेन्टहरू आइरहेका छन्। मैले पढ्न योग्य लागेको खण्डमा यहाँहरूका कमेन्ट पनि लाइभमै पढ्नेछु, यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। र हामी समय रहेको खण्डमा सातै प्रदेशमा जोडिने प्रयासमा जोडिएका छौँ र यति बेला हामीसँग प्रदेश नम्बर 2 का मन्त्री, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री प्रदेश नम्बर 2 का शैलेन्द्र प्रसाद शाहज्यू हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। मन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
मन्त्रीज्यू आज साह्रै व्यस्त नै हुनुहुन्छ, यहाँ निकै व्यस्त हुनुहुन्थ्यो, त्यही पनि हामीले थोरै मात्रै समय यहाँको लिएका छौँ। के केमा व्यस्त हुनुहुन्छ यति बेला?
आज खास गरी अहिले अब यो नीति तथा कार्यक्रमको लागि चाहिँ हामी मन्त्रालयमा विज्ञहरूसँग र आफ्नो चाहिँ सम्बन्धित निकायका प्राधिकारीहरूसँग दिनभरि त्यसमै व्यस्त थिए, छलफल भइरहेको थियो नीति तथा कार्यक्रम।
हजुर।
र खास गरी नीति तथा कार्यक्रममा पनि अब यो आगामी वर्षमा अब अहिलेको यो कोभिड-19बाट जसरी प्रभावित हाम्रो कृषि क्षेत्र भएको छ र यसबाट जसरी कृषि मजदुरदेखि लिएर कृषि व्यावसायिक कृषिदेखि लिएर कृषि उद्यमीसम्मको जुन प्रभाव परेको रहेछ त्यसलाई लक्षित गरेर पनि कसरी चाहिँ आगामी नीति तथा कार्यक्रम र बजेटमा चाहिँ समावेश गर्न सक्छौँ, त्यसको लागि अहिले हामी छलफल गर्दैछौँ।
मन्त्री, जस्तो हामीले अहिले कोरोना सङ्क्रमण र यो लकडाउन लम्बिएको लम्बी अवस्थामा पनि किसानहरूलाई, कृषि क्षेत्रलाई हामीले टिकाउनु पर्छ, फेरि पनि किसानहरूलाई आकर्षण गराउनै पर्छ भन्ने एउटा उद्देश्य पनि छ यहाँहरूको, पक्कै पनि छ। यद्यपि यो समयमा कस्तो खालको बजेट आवश्यक रहेछ, यहाँहरूले विभिन्न तथ्याङ्कहरू सङ्कलन पनि गरिसक्नुभयो र यो खालको बजेट ल्याउनै पर्ने रहेछ भन्ने के के योजनामा हुनुहुन्छ मन्त्रीज्यू यति बेला?
त्यो खास गरी मैले भने कि तब कृषि खास गरी अहिले स्वाभाविक रूपमा सबैभन्दा प्रभावित क्षेत्र भनेको कृषि नै क्षेत्र हो र प्रदेश नम्बर 2 को अब 80% तपाईँलाई निर्भरता कृषि क्षेत्रमा निर्भरता छ यहाँका नागरिक पक्कै होइन।
पक्कै पनि हजुर।
त्यसै गरी अब यहाँका जति अब राष्ट्रिय उत्पादनमा 21% जति चाहिँ योगदान चाहिँ दिनभर प्रदेशको रहेछ। त्यसकारण स्वाभाविक रूपमा अब प्रदेश नम्बर 2 लाई मात्रै होइन कि अब यो मुलुकलै कृषिमा अलिक धान्य गरी यो प्रदेश चाहिँ अग्रणी स्थानमा हिजो पनि थियो र खास गरी यस सवालमा अब कसरी चाहिँ आत्मनिर्भर बनाउने कृषिमा त्यो हाम्रो दीर्घकालीन योजना त छँदैरहेको छ। तर अहिले खास गरी यो कोभिड-19सँग जोडेर होइन यो यसबाट जुन प्रभावित भएका हाम्रा क्षेत्रहरू छन् यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ यो प्रभावलाई, त्यसलाई चाहिँ हामी चाहिँ अब खास गरी साना किसानदेखि लिएर कृषि मजदुरसम्मका र माथि चाहिँ कृषि उद्यमी मतलब सफ्ट लोनका कुरा हुन सक्छ होइन।
हजुर। हजुर।
अब अहिले सहकारी मार्फत हामी चाहिँ साना किसानहरूलाई या लघुवित्त जस्ता के अरे तपाईँ कार्यक्रम ल्याएर सफ्ट लोन हामी एकदम सफ्ट लोन चाहिँ कसरी चाहिँ त्यहाँ किसानहरूलाई प्रवाह गर्न सकिन्छ त्यस्ता कुराहरू पनि गर्दैछौँ। त्यस्तै एउटा कृषि कोषको महामारीसँग जुझ्नको लागि होइन अहिले आज त्यो उसमा निकै छलफल गरेको छु कि एउटा कृषि कोषको स्थापना गरौँ। के हुन्छ यस्तो अब कोभिड-19 जो महामारी भयो त्यस्तै दिनभर प्रदेशमा सधैँभरि केही न केही बाढी आउँछ, कहिले सुक्खा पर्छ होइन, कहिले हुरी बतासले असिना पानीले बर्बाद गरेको रहन्छ। समय समयमा यो प्रदेशमा केही न केही प्राकृतिक विपत्ताको सामना गर्नुपर्ने अवस्था रहन्छ।
हजुर।
त्यसको लागि चाहिँ एउटा कृषि कोषको चाहिँ हामी चाहिँ विशेष चाहिँ व्यवस्था यो वर्ष हामी गर्दैछौँ र त्यो कृषि कोषको चाहिँ एउटा निर्देशिका बनाएर त्यस्ता महामारीदेखि लिएर विपत्तिका चाहिँ समयमा आएका सम्पूर्ण समस्याहरूलाई समाधान गर्न त्योतर्फ चाहिँ हामी चाहिँ
मन्त्रीज्यू, जस्तो यहाँले अस्ति पनि हामीलाई भनिराख्नु भएको थियो, तत्काल रूपमा असर परेका पोल्ट्री, त्यसै गरी दुग्धजन्य पशुपालन व्यवसाय परेको असरलाई यो तत्कालका राहतका कार्यक्रममा अगाडि बढाउँदैछौँ भन्नुभएको थियो है?
त्यो त सुरु भइसकेको छ, त्यो त बढिसक्यो, त्यसको कार्यक्रम बढिसकेको छ।
ए
त्यो मैले अस्ति नै भनेको थिएँ तपाईँलाई जुन ब्याज अनुदानका कुरा 4 महिनाका जुन हामी ब्याजका हामी चाहिँ त्यो प्रदेश सरकारबाट त्यस्ता किसानहरूलाई हामी 4 महिनाको ब्याज तिर्दैछौँ होइन।
हजुर।
त्यस्तै पोल्ट्री कुखुरा व्यवसायहरूको लागि, तरकारी खेतीका लागि, दुध व्यवसाय दुध किसानहरूको लागि त्यो त हामी त्यो हाम्रो कार्यक्रम सुरु भइसकेको छ। 8वटै जिल्लामा त्यसको समिति बनिसक्यो। त्यो समितिले चाहिँ अब गृह कार्य गर्दैछ। अब कति कतिको ऋण, किनभने त्यसमा त हामी उ गरेका छौँ, साना किसानलाई प्राथमिकता दिएको छौँ।
हजुर।
5 लाखसम्मलाई 5 लाखसम्म लिएका ऋणमा चाहिँ 12%, त्यसै 15 लाखसम्मकोलाई 50%, 30 लाखसम्मकोलाई 40%, त्यो हामीले चाहिँ बाँटेको छु।
हजुर।
त्यो गृह कार्य हुँदैछ। कति कुन जिल्लामा कतिको ऋण चाहिँ प्रभाव भएको छ कृषि ऋणमा, त्यो हाम्रो होमवर्क हुँदैछ र त्यो हाम्रो चाहिँ कार्यक्रम अगाडि बढिसकेको
हुन्छ मन्त्रीज्यू, यति बेला प्रदेश नम्बर 2 र देशभर रहनुभएका किसानहरूलाई केही भन्न चाहनुहुन्छ यहाँले?
छ। खास गरी अब अहिले हामी एकदम विपत्तिको यो विशेष परिस्थितिमा हामी गुज्रिरहेका छौँ र हामी चाहिँ आदरणीय यो तपाईँको यो टेलिभिजन मार्फत आम दर्शक महानुभावहरूलाई सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा खास गरी यो विशेष परिस्थितिमा यो लकडाउन जुन छ स्वाभाविक रूपमा अहिले बढिरहेको छ। यस लकडाउनले निश्चित रूपमा हामी अलिकति मारमा छौँ, सबैजना हामी चाहिँ त्यसको मारमा छौँ र जे भए पनि अहिलेको यो उत्तम उपाय पनि यो भाइरस विरुद्ध लड्ने चाहिँ उत्तम उपाय नै यो लकडाउन हो। त्यसकारण अलिकति समस्या भए तापनि यो लकडाउनलाई प्रभावकारी रूपमा चाहिँ हामी चाहिँ पालना गरौँ र यो सरकारले मात्रै चाहेर पनि हुँदैन। त्यसकारण यस हामी चाहिँ सबै सरकार, आम नागरिक र सबै पक्ष सरकारवाला पक्षहरू मिलेर यो लकडाउनलाई प्रभावकारी बनाउँ, यही आग्रह र निवेदन गर्न चाहन्छु।
हुन्छ मन्त्रीज्यू, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद।
हजुर, हामीसँग भर्खरै कुराकानीमा हुनुहुन्थ्यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री प्रदेश नम्बर 2 का मन्त्री शैलेन्द्र प्रसाद शाह हुनुहुन्थ्यो। हामी उहाँसँग प्रदेश नम्बर 2 ले अब कृषि र किसानको लागि कस्तो खालको बजेट निर्माण गर्दैछ र बजेट निर्माणमा सक्रिय हुँदै गर्दा चाहिँ साँच्चीकै कोभिड-19 को सङ्क्रमण नेपालमा लकडाउन पछाडि कृषि क्षेत्रले पारेको असरलाई चाहिँ अथवा जोखिमलाई चाहिँ केही मात्रामा भए पनि सम्बोधन गर्न सक्ला त भन्ने विषयमा पनि हामी केन्द्रित भइराखेका छौँ। हामी यति बेला विशेषतः यो समयमा बजेट निर्माणको कार्यक्रम पनि हो र यो समयमा धेरै आम किसान वर्गहरूका समस्या जिज्ञासाहरूलाई पनि अथवा कस्तो खालको बजेट हुनुपर्छ भन्ने विषयहरूलाई विभिन्न सरकारवाला व्यक्तिहरूसँग पनि जोडिएर यो विषयमा हामी छलफल पनि गरिराखेका छौँ र राष्ट्रिय कृषक समूह महासङ्घ लगायतका विभिन्न किसानसँग प्रत्यक्ष सरोकार राख्ने र किसानको आवाज बोल्ने विभिन्न सङ्घहरूले सङ्घ सङ्गठनहरूले गरेका गतिविधि र विशेष गरी बजेटको लागि यो खालका सुझावहरू दिइराखेको परिप्रेक्ष्यमा हामी त्यस्ता विषयहरूलाई पनि समेटिराखेका छौँ। र यति बेला हामीसँग भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बागमती प्रदेशका मन्त्री दावा दोर्जे लामाज्यू हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। मन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
मन्त्रीज्यू, विशेष गरी यो समय त बजेटमै केन्द्रित हुनुहुन्छ है, बजेट निर्माणको कार्यक्रममा बजेट कसरी बनाउने, के केमा ल्याउने भन्ने कुरामै व्यस्त हुनुहुन्छ होला है मन्त्रीज्यू?
हजुर हजुर हजुर, त्यो तयारीमा पनि छौँ।
यो व्यस्तताको समयमा पनि हामीलाई समय दिनुभएको छ, हामी आभारी पनि छौँ। र विशेष गरी अबको बजेट प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशले कस्तो खालको बजेट पाउँदैछ?
अहिले हामी बजेट निर्माणको आफ्नो आफ्नो मन्त्रालयको अब चालु आर्थिक वर्षको बजेटको अवस्था र आउने आर्थिक वर्षको कार्यक्रमको तयारी हामी गर्दैछौँ।
हजुर। हजुर।
र हाम्रो देशमा अहिले, हाम्रो देशमा मात्रै होइन, विश्वव्यापी रूपमा पनि अब यो कोरोना भाइरसका कारणले लकडाउन भएको अवस्था छ र लामो समयसम्म मान्छेहरू आतङ्कित छन्।
हजुर।
विभिन्न देशमा ठुलो ठुलो क्षति बेहोरिसके। हाम्रो देशमा ठुलो मूल क्षति मान्छेको मृत्यु नभए पनि सङ्क्रमणको सङ्ख्या बढ्दै अगाडि बढिराखेको अवस्था छ। अब यो सबै कुरालाई मध्यनजर राखेर
हजुर।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अब हामी स्वदेशमा पनि तपाईँको चाहिँ उत्पादनमुखी काममा, व्यावसायिक काममा, रोजगार सिर्जना गर्ने काममा चाहिँ कृषिको क्षेत्रमा चाहिँ तपाईँको मान्छेहरूलाई अगाडि बढाउने अभियानमा छौँ। त्यस्तै अब विदेशमा रहेका नेपालीहरू पनि नेपालमा फर्केर आएर अब चाहिँ बागमती प्रदेश चाहिँ राजधानी सहितको प्रदेश भएको हुनाले यो प्रदेशमा बिल्कुल रूपमा चाहिँ तपाईँको अरू प्रदेशमा भन्दा बढी सङ्ख्यामा बेरोजगारहरू उपस्थित हुन सक्छ। यी सबै कुरालाई मध्यनजर राखेर कृषि पेसामा आधारित भएर र पशुपन्छी र फलफुलको क्षेत्रलाई मध्यनजर राखेर
हजुर।
हामी दशौं लाख मान्छेलाई रोजगार सिर्जना हुने खालको कार्यक्रमको तयारीमा छौँ र त्यो कार्यक्रमले
हजुर।
उत्पादनलाई व्यापक बढाउने,
हजुर।
बाँझो जमिनहरू सबै बाँझो जमिन उर्वर भूमि बनाउने र त्यहाँ चाहिँ विभिन्न खालको माटोले मागेको, हावापानीले मागेको बाली दिने,
हजुर।
त्यसलाई बाँझो जमिन फोर्नको निम्ति हामी तीन तहको सरकारको समन्वयमा, सङ्घीय सरकार, प्रदेशको सरकार, स्थानीय सरकारको समन्वय र त्यसैको फेरि हाम्रो कार्यक्रमको एकरूपताको आधारमा हामी यसपटक यो कृषिलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा हामीले बजेट निर्माण गर्दैछौँ।
हजुर। अगाडि बढ्नु भएको छ। मन्त्रीज्यू, यसै प्रसङ्गमा अहिले हाम्रो प्रत्यक्ष कार्यक्रम हेर्दै सामाजिक सञ्जालबाट विभिन्न जिज्ञासाहरू आइरहेका छन्। मैले एउटा दुईवटा वाचन गर्छु अनि यहाँले यो विषयमा पनि थोरै बोलिदिनु होला। रमेश पाण्डेजीले भन्दै हुनुहुन्छ, पुरानो कृषि नीतिलाई परिवर्तन गरी किसानमुखी कार्यक्रम ल्याउनु पर्यो, मन्त्रालयका कर्मचारीहरूलाई सुधार्नु पर्यो, किनकि किसानलाई हौसला दिनुभन्दा पनि निराश बनाउने काममा भइराखेको छ, किसान परिचय पत्र पनि दिनु पर्यो भन्ने कुरा उहाँले गर्नुभएको छ भने साना साना किसानलाई सहयोग हुने खालका कार्यक्रम ल्याउनु पर्यो, सिप र प्रविधि गाउँ गाउँमा लैजानु पर्यो र काम र योगदानको मूल्याङ्कन गरी किसानलाई सम्मान गर्नु पर्यो भन्ने कुरा उहाँले गर्नुभएको छ भने NFGF Nepal भन्ने पेजबाट आइराखेको छ। लकडाउन भएको अवस्थामा स्वदेशी किसानहरूलाई उत्पादन बजारमा लैजान रोक लगाइरहेको अवस्थामा भारतीय तरकारी करोडौँको मूल्य बराबरको भित्रिरहेको समाचार सुन्नमा आएको कुरा उहाँहरूलाई पनि जानकारी दिनु पर्यो, उहाँहरूलाई यो विषयमा बोल्न लाउनु पर्यो भनेर पनि जिज्ञासा आएको छ। जस्तो मन्त्रीज्यू, अलिकति यो कर्मचारीका कुराहरू पनि उठिरहेको छन्, बेला बेला पनि उठिरहेको छन्, हामीले पनि पटक पटक उठाउँछौँ। यो कर्मचारी व्यवस्थापनमा अलिकति कमजोर भइएको अवस्था हो या यस्ता गुनासाहरू सधैँभरि आउँछन्?
ठिक छ, तपाईँले दुईटा तिनवटा विषयमा नै कुरा राख्नुभयो। यो पहिलो कुरा त तपाईँले कृषि पेसालाई उत्पादनमुखी व्यवसायमुखी बनाउनको निम्ति साँच्चै नै तलको वर्गीय किसानसम्म जाने विधि प्रक्रिया के हो त्यतिर जानु पर्यो र अनुदानको विधि प्रक्रियालाई पहिलेको भन्दा फरक ल्याउनु पर्यो भन्नुभयो। म त्यसबारेमा अलिकति प्रसङ्ग तपाईँले राखेको प्रश्नको जवाब राख्न चाहन्छु।
हजुर हजुर
हामी यस वर्ष मैले अघि नै भने बाँझो जग्गा फोर्ने भनेका छौँ। एक ग्रुपमा हामीले चाहिँ तिन तहको सरकारलाई एक ग्रुपमा कार्यक्रम लैजाने भनेका छौँ नि।
हजुर
मैले एउटै कुरो भन्छु, स्थानीय सरकारले के गर्छ भन्दाखेरि बाँझो जमिन को कसको कहाँ छ, कुन अवस्थामा छ, तपाईँको बाँझो बसिरहेको जमिन अब यो नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, नगर महानगरपालिका जहाँ पर्छ त्यो तपाईँको जमिन चाहिँ न्यूनतम मूल्य दिएर हामी भाडामा लिन्छौँ, लिजमा।
हजुर हजुर हजुर
तर तपाईँले सूचना गरेको मितिभित्रमा तपाईँले चाहिँ त्यो जग्गा सरकारलाई, स्थानीय सरकारले उपलब्ध गराउनु पर्यो भन्ने हुन्छ।
हजुर
त्यसपछि उहाँहरूले सरकारले जिम्मा लिने भएपछि त भरपर्दो हुन्छ, विश्वास हुन्छ, अनि बाँझो बसिरहेको जमिन अनि उत्पादन पनि हुने भयो, अनि त्यसपछि तपाईँको आफूले भाडा पनि पाउने भयो।
हो।
त्यसो हुँदाखेरि त्यो जग्गा चाहिँ उहाँहरूलाई स्थानीय सरकारले जिम्मा लिन्छ। फेरि स्थानीय सरकारले अर्को सूचना जारी गर्छ, यो सम्भावना निर्णय भएको छैन, हामी यसो गर्छौँ भन्ने सोच राखेको बागमती प्रदेशले।
ए मन्त्रीज्यू, विशेष गरी हामी यो आज एक दुई दिन पछाडि हामी यो विषयमा फेरि छलफल गरौँला यहाँसँग। हामी समय अभावको कारणले अन्तिम खण्डमा छौँ। बागमती प्रदेशका आम किसान वर्ग, त्यसै गरी देशैभर रहनुभएका किसानहरूलाई केही भन्न चाहनुहुन्छ यति बेला?
होइन, बागमती प्रदेशका किसानहरूलाई तपाईँलाई अघि भन्नुभयो तरकारी उत्पादन गरेको छ, यहाँको तरकारी चाहिँ तपाईँको चाहिँ बिक्री बजार पाएको छैन, बाहिरको तरकारी आइरहेको छ। यहाँको तरकारी बिक्री होस्, यहाँको तरकारी के चाहिँ तपाईँको तरकारी बजारमा कुहिएर नखालोस् भन्नको खातिर हामीले अहिले यो सबै जिल्लामा रहेको सहकारी संस्थाहरूले सञ्चालनमा ल्याएका छौँ।
हजुर
होइन, अहिले तपाईँको चाहिँ मकवानपुरमा, भक्तपुरमा, काठमाडौँमा यो कार्यक्रम सञ्चालन भइरहेछ। अरू अरू जिल्लामा पनि आज तपाईँको चाहिँ हेलो टेलिभिजन मार्फत सुन्नुहुने किसानहरूले कसैको तरकारी चाहिँ बारीमा तरकारी तपाईँको खेर जाने अवस्था छ, सप्लाईको अब अवस्था छ, बजार पुग्न अभाव छ, त्यस्तो समस्या भयो भने हाम्रो चाहिँ तपाईँको हरेक जिल्लामा कृषि ज्ञान केन्द्रहरू छन्।
हजुर हजुर
कृषि ज्ञान केन्द्रका प्रमुखलाई सम्पर्क गर्ने, मेरो बारीमा तरकारीको अवस्था यो छ, त्यसो भयो भने हामीलाई सहज हुन्थ्यो तरकारी बजारसम्म लैजानको निम्ति र त्यसको व्यवस्थापन गर्नको निम्ति कहाँ लैजाने भनेर सहयोग गर्नु पर्यो भनेर उहाँहरूले प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो।
हजुर हजुर
त्यसपछि हामीले काठमाडौँमा नि मुना चाहिँ तपाईँको कृषि कार्यक्रमलाई हामीले चाहिँ काठमाडौँमा धेरै ठाउँमा चाहिँ तरकारी चाहिँ बिक्री गरिदियौँ, किसानको तरकारी भनेको छ, त्यहाँ पनि बिक्री भइरहेछ होइन।
हो।
अर्कोतिर तपाईँको चाहिँ मकवानपुरको थाहा नगरपालिकामा उत्पादन भएको तरकारीहरू अनि कोही काठमाडौँ, कोही पोखरा, कोही चाहिँ तपाईँको हेटौँडाको बजारमा सहकारी संस्थाहरूले छेउछाउ घर घरमा पुर्याउने अभियान चलाएको छ होइन।
हजुर
त्यसपछि तपाईँको भक्तपुरको तरकारी भक्तपुरकै सहकारी संस्थाहरूले तपाईँको चाहिँ चलाइरहेछ। जहाँ जहाँ उत्पादन बढी भएको छ त्यहाँ त्यहाँ तरकारीको हामी यो वर्षबाट एउटा नयाँ प्र्याक्टिस सुरु गरेका छौँ। आगामी वर्षतिर पुग्दाखेरि एकदमै सजिलो सहज हुने गरी अगाडि बढ्ने योजना हो।
हुन्छ मन्त्रीज्यू, यो महत्त्वपूर्ण विषय र परामर्श दिनुभयो आम किसान वर्गलाई काम लाग्ने विषयमा र यो बजेटसँग केन्द्रित हुँदै गर्दा यो खालका कार्यक्रम आउनै पर्छ र यहाँले भनी पनि राख्नु भएको छ। हामीले पटक पटक यो जानकारीहरू पक्कै पनि आम किसान वर्गलाई गराउनेछौँ। यति बेला हाम्रो कुराकानीमा जोडिदिनु भएकोमा हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
ल, तपाईँलाई पनि धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो दावा दोर्जे लामाज्यू हुनुहुन्थ्यो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुनुहुन्थ्यो, बागमती प्रदेशका मन्त्री हुनुहुन्थ्यो। हामी विशेष गरी बागमती प्रदेशसँग नजिकै गर्दा अहिले लकडाउन पछाडि कस्तो खालको बजेट आवश्यक छ हामीलाई र किसानहरूलाई र कृषि पेसालाई उकास्नको लागि साँच्चीकै कृषि र किसान मैत्री बजेट आउँछ त, अथवा चाहिँ साँच्चीकै कृषि र किसान मैत्री बजेट आयो भने मात्रै कृषि क्षेत्र र किसानलाई माथि उकास्न सकिन्छ। हामी सबैको अभिप्राय यही नै हो र हामी यो प्रयासमा पनि जुटेका छौँ। यहाँहरूका विशेष गरी आम जिज्ञासाहरू उठी पनि राखेका छन् र यो समयमा हामीले जिज्ञासाहरू हामीले सम्बन्धित ठाउँमा पुर्याउने काममा पनि हामी पनि कटिबद्ध भइराखेका छौँ र सम्बन्धित व्यक्तिहरूले यति बेला हेर्दै पनि हुनुहुन्छ हामीलाई, किनकि हामी राष्ट्रिय च्यानल मार्फत प्रत्यक्ष रूपमा हामी जोडी पनि राखेका छौँ। यहाँहरूलाई आग्रह पनि गरिराखेका छौँ र हामी यसै क्रममा हामी प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेश प्रवेश गर्दैछौँ। हामीसँग गण्डकी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेख बहादुर थापा मगर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। मन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
मन्त्रीज्यू, हिजो आज केमा व्यस्त हुनुहुन्छ? अब बजेट निर्माणको कार्यक्रममै व्यस्त हुनुहुन्छ होला सायद है।
हजुर, अहिले बजेट निर्माणको प्रारम्भिक तयारीमा छौँ।
अब हामीले आज सबै प्रदेश स्तरको विषयलाई पनि हामी उठाउँदैछौँ। गण्डकी प्रदेशले यो वर्षको लागि कृषि क्षेत्रको लागि र साँच्चीकै किसानको लागि कस्तो खालको बजेट प्राप्त गर्छ, हामीले के आशा गरौँ?
अहिले हामी प्रारम्भिक तयारीमै छौँ। अहिले चाहिँ विगतको चाहिँ कार्यक्रमहरूको पनि हामी समीक्षा पनि गर्दैछौँ।
हजुर
विगत कार्यक्रमको चाहिँ प्रभावकारिता कति छ भन्ने कुरा पनि हामीले अध्ययन गरिरहेको पनि छौँ। अहिले सामान्यतया चाहिँ अब विगतको सामान्य चाहिँ कार्यक्रमहरू जस्तो चाहिँ यो बढी चाहिँ तालिमको बढी गोष्ठीको कार्यक्रमहरूलाई चाहिँ अलिकति कम गर्ने कि भन्ने सोची पनि राखेका छौँ।
हजुर हजुर हजुर
र अलिक बढी चाहिँ योजनागत रूपमा चाहिँ प्लान कस्तो गर्न खोजेको भनेको हामीले चाहिँ यो विदेशबाट फर्कने युवाहरूलाई चाहिँ कृषि व्यवसायसँग तल्लीन हुने गरी प्लानिङ गर्ने कि भन्ने सोचेका छौँ। त्यो उहाँलाई चाहिँ के कसरी सपोर्टिङ गर्न सकिन्छ त्यो बारेमा पनि हामीले प्लानिङ गर्दैछौँ।
हजुर हजुर
सँगै चाहिँ हामीले अब अलिकति लकडाउनको क्रममा जो किसिमको समस्या पैदा भयो, यो चाहिँ पशु पक्षी मत्स्य सेक्टरमा चाहिँ दाना घाँस परालको जो समस्या भयो त्यसबाट समाधानको निम्ति हामीले साइलेज उद्योगहरू सँगै चाहिँ दाना उद्योगहरू पनि चलाउन सकिन्छ कि भन्ने बारेमा हामीले चाहिँ अलि अध्ययन गर्दैछौँ। त्यस्तै गरी चाहिँ अब हामीले उत्पादनमै विशेष जोड गर्नुपर्ने भएको हुनाले चाहिँ हाम्रो उत्पादनको कार्यक्रमलाई चाहिँ सहजीकरण कसरी गर्ने, कसरी आम उत्पादन गर्ने र धेरैभन्दा धेरै किसानले लाभ कसरी लिन सक्छन् भन्ने बारेमा त्यसको प्लानमा हामी लागिरहेका छौँ।
हजुर
ठोस र मूर्त कार्यक्रम अझै बनिसकेको छैन। अहिले हामी चाहिँ छलफलको चाहिँ प्रक्रियामा छौँ। हामीले चाहिँ प्रारम्भिक रूपमा चाहिँ मन्त्रालयले एउटा तयारी गर्नुपर्छ भनेर चाहिँ प्रारम्भिक तयारी मात्रै हामी चाहिँ स्केच गर्दैछौँ।
हजुर।
यसलाई चाहिँ छलफल गरेर सबै विज्ञहरूसँग पनि राय सल्लाह सुझाव लिएर निष्कर्षमा पुग्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
ठिकै छ, केही समय पनि छ मन्त्रीज्यू। विशेष गरी अब विगतको वर्षको समीक्षा गर्दा चाहिँ के आकलन गर्नुभयो? विगतको वर्षमा भइरहेका कार्यक्रमलाई अब केही वृद्धि गर्ने कुरा पनि होला, कोरोना सङ्क्रमणको कारणले, लकडाउनको कारणले कृषि क्षेत्रमा परेको प्रभावलाई अब युवालाई लगाउनको लागि अरू योजना यहाँले भनी पनि राख्नु भएको छ। विगतको वर्षलाई कसरी समीक्षा गर्नुभयो मन्त्रीज्यू यहाँहरूले?
विगतको कार्यक्रमको समीक्षा त अहिले हामीले चाहिँ अब समीक्षाको क्रम चाहिँ हामीले त्यो कुन कार्यक्रम ठिक कुन कार्यक्रम बेठिक भन्ने निष्कर्षमा अझै पुगिसकेका छैनौँ।
हजुर
मुख्य गरी चाहिँ हामीले यो बढी चाहिँ गोष्ठीको तालिमको बढी मात्रामा चाहिँ यो किसिमको चाहिँ जो कार्यक्रम हुन्छन् यो सामान्य कार्यक्रमहरू त्यो कार्यक्रममा चाहिँ अलिकति कम गर्ने कि भन्ने सोचिरहेका छौँ। तालिमको कार्यक्रम त कृषि तालिम कार्यक्रम त अनिवार्य नै हुन्छ, त्यसको त हामी सोची बनाएकै छौँ।
हजुर
तर अन्य किसिमको गोष्ठीसँग सम्बन्धित कार्यक्रमलाई चाहिँ कम गर्ने कि भन्ने बारेमा हामीले सोध्न खोजिरहेका छौँ।
हजुर
र अत्यावश्यक वस्तुहरू जस्तो हामीले चाहिँ हाम्रो चाहिँ संरचनाहरू चाहिँ जिल्लामा संरचना नभएको हुनाले चाहिँ हामीले अझै काम बेसी गर्न सकेनौँ। एउटा जिल्लाबाट अर्को जिल्लामा गएर काम गर्नको निम्ति चाहिँ महिनामा एकचोटि गएर अथवा चाहिँ 3 महिनामा एकचोटि गएर 6 महिना एकचोटि गएर काम गर्ने भन्ने कुरा चाहिँ त्यो धेरै प्रभावकारी हुन सकेन।
हो
त्यसो हुनाले चाहिँ अब एउटा जिल्लामा एउटा कृषि कार्यालय पशुपन्छी कार्यालय जरुरी हुन्छ होला भनेर हामीले सोचिरहेका छौँ। यो आधारले चाहिँ प्रत्येक जिल्लामा चाहिँ कृषि ज्ञान केन्द्र र पशुपन्छी विज्ञ केन्द्र जो अस्पतालको रूपमा विकास गरेर अगाडि बढ्नुपर्छ भनेर हामी त्यसमा चाहिँ लाग्न खोजिरहेका छौँ। सँगै हामीले चाहिँ अब दुईवटा नाकामा स्थापित भएको चाहिँ यो चेकपोस्टलाई चाहिँ हामीले चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनको निम्ति आवश्यक जनशक्तिको व्यवस्थापन गर्ने, त्यसपछि जग्गा उपलब्ध भएको चाहिँ स्याङ्जाको चाहिँ हाम्रो चाहिँ रामदी भन्ने चाहिँ त्यहाँ मालुङ्गामा चाहिँ जग्गा उपलब्ध भएको छ, चाहिँ 14 रोपनी जग्गा, त्यसमा भवन निर्माण गर्ने।
हजुर। यो चाहिँ भण्डारणको लागि मन्त्रीज्यू विशेष गरी?
त्यस्तै गरी चाहिँ हजुर भवन निर्माण गर्ने चाहिँ हाम्रो चाहिँ चेकपोस्टको लागि हो होइन।
ए, चेकपोस्टको लागि। हजुर।
सँगै हामीले चाहिँ अब केही चाहिँ अब वस्तुहरू जस्तै मलको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ नयाँ प्रविधिको मलको पनि व्यवस्थापन गर्ने कि भन्ने सोचिरहेका छौँ।
हजुर।
र मुख्य चाहिँ अहिले हाम्रो चाहिँ यो धेरैभन्दा धेरै जग्गालाई चाहिँ उपयोग गर्ने कसरी भन्ने बारेमा अहिले हामी सोच्नु पर्नेछ। त्यसैले चाहिँ अब यो मेसिनरी प्रयोगमा पनि चाहिँ हाम्रो चाहिँ मेसिनरी प्रयोग चाहिँ आममा र चाहिँ सामान्य रूपले कसरी प्रयोग गर्न सकिन्छ, निजीलाई चाहिँ सामान्य ट्र्याक्टर बाँडेर भन्दा पनि चाहिँ आम रूपमा चाहिँ उपयोग हुने कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले सोच्न खोजेका छौँ। यसरी हामीले अलिकति नयाँ ढङ्गले अहिले कसरी बन्न सकिन्छ होला भनेर राय सल्लाह सुझाव पनि लिएका छौँ। विगत कार्यक्रमको समीक्षा पनि गरिरहेका छौँ। त्यो कतिपय कार्यक्रममा हामीले निरन्तरता पनि लिनेछौँ, जस्तै चाहिँ कृषिको चाहिँ साना व्यवसायलाई मोबाइल फोनको कार्यक्रमहरू, त्यस्तै गरी चाहिँ मुख्यमन्त्री लगाई मैत्री कृषि नन्दगाउँ कार्यक्रमहरू, कृषि पकेट र ब्लकको कार्यक्रमहरू, पशुपक्षी र मत्स्य क्षेत्रको चाहिँ पकेट र ब्लकको कार्यक्रमहरू, यो कार्यक्रमको पनि निरन्तर अगाडि बढ्छ।
हजुर।
र सँगै अब नयाँ भनेको चाहिँ अहिलेको सन्दर्भमा चाहिँ विदेशबाट जो किसिमको चाहिँ झन्डै चाहिँ न्यूनतम 50,000 भन्दा बढी चाहिँ खाडीबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ नेपाल फर्किने सम्भावना देखिरहेका छौँ।
हो।
उहाँहरूलाई चाहिँ कृषि सेक्टरमा चाहिँ जोड्नको निम्ति हाम्रो चाहिँ बाँझा जग्गाहरू, विभिन्न रूपमा भएका जग्गाहरूलाई चाहिँ व्यावसायिक उत्पादनमा जोड्नको निम्ति कसरी सकिन्छ होला भन्ने बारेमा प्लानिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ।
मन्त्रीज्यू, विशेष गरी अन्तिममा एउटा जिज्ञासा छ, यहाँसँगै इङ्गित गरेर एकजना मित्रले लेख्नु भएको छ, यदि 40 लाख युवा विदेशबाट फर्के भने, कृषि पेसामा आबद्ध भए भने उनीहरूलाई यो पेसामा आबद्ध गराउन, उनीहरूको व्यवसायलाई व्यवसायमूलक बनाउन चाहिँ गण्डकी प्रदेशले के गर्ला भन्नुभएको छ। विशेष गरी हुन त 40 लाख त गण्डकी प्रदेशमा पक्कै पनि आउनुहुन्न, उहाँको यो देशैभरिको भन्नुभयो होला। जस्तो युवा लक्षित त्यस्तो कार्यक्रमहरूलाई चाहिँ अलिकति कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ मन्त्रीज्यू?
40,000, मैले भनेको 40,000, ए मैले भनेको चाहिँ 40 देखि 50 हजारको पेरिफेरीमा हुन सक्ला भन्ने अनुमान गरेको हो होइन।
हजुर।
अब त्यति नै पनि हुन सक्ला अथवा कम हुन सक्ला, बढी हुन सक्ला। जो विदेशबाट मुख्य गरी खाडीको क्षेत्रबाट चाहिँ यहाँ पर चाहिँ नेपाल फर्कनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
हजुर।
त्यस कारणले चाहिँ 40,000 50,000 चाहिँ युवाहरूलाई हामीले सेटिङ गर्न सकिन्छ भन्ने पनि होइन। तर एउटा पार्ट चाहिँ के हो भने हाम्रो आफ्नै चाहिँ उत्पादन जो क्षेत्रहरू जो बाँझो बनेर गइरहेको अवस्था छ, धेरै जसो युवाहरू फर्किसकेपछि आफ्नै खेतबारीमा काम गर्ने स्थिति बन्न सक्छ।
हजुर।
आफ्नो खेतबारीसँगै अरू पनि नजिकै चाहिँ छिमेकी खेत जग्गा जमिनलाई पनि उपयोग गरेर चाहिँ एउटा चाहिँ सयौँ रोपनीको सङ्ख्यामा, हजारौँ रोपनीको सङ्ख्यामा चाहिँ विस्तार गर्न सक्ने सम्भावना रहन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले अब चाहिँ सपोर्ट गरेर चाहिँ नै उहाँलाई विकास गराउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
हजुर।
त्यसको निम्ति आवश्यक पर्ने चाहिँ अब बाँझो जग्गालाई उपयोग गर्ने सन्दर्भको चाहिँ सपोर्टिङ कुराहरू, अनि चाहिँ कुनै चाहिँ कसैको जग्गा चाहिँ भाडामा लिएर लिजमा लिएर खेती गर्न चाहनुहुन्छ भने लिजलाई चाहिँ हामीले सपोर्टिङ गर्ने कुराहरू, अनि मेसिन र औजारको चाहिँ समग्रमा प्रयोग गर्नको निम्ति आवश्यक पर्ने सपोर्टिङ कुराहरू, सिँचाइका कुराहरू, मल बिउको कुराहरू, यो लगायतको प्रश्नसँग चाहिँ जोडिएर अनि कृषि बिमाको सम्बन्धी कुराहरू, पशुपक्षी बिमा सम्बन्धी कुराहरू, योसँग जोडेर चाहिँ ती व्यवसायी साथीहरूलाई चाहिँ केही न केही सपोर्टिङ गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ।
हजुर। हजुर।
के गर्ने, कसरी गर्ने, कुन तरिकाले गर्न सकिन्छ भन्ने बारेमा चाहिँ अझै निष्कर्षमा हामी पुगिसकेका छैनौँ।
पक्कै पनि। हजुर।
हाम्रो मात्र हाम्रो प्लानिङ के छ भने विदेशबाट चाहिँ कमसेकम 40-50 हजारको सङ्ख्यामा चाहिँ हाम्रो गण्डकी प्रदेशमा पनि ती साथीहरू चाहिँ दिदीबहिनी दाजुभाइहरू नेपाल फर्किने सम्भावना देखिरहेका छौँ।
हजुर।
ती चाहिँ साथीहरूलाई चाहिँ अहिलेको तत्कालको चाहिँ प्रारम्भिक अवस्थामा चाहिँ उपयोग गर्ने प्रयोग गर्ने चाहिँ सम्भावित चाहिँ एउटा स्वरोजगार पेसा भनेको कृषि नै हुनसक्छ। त्यो आधारले कृषि पेसामा चाहिँ ती युवा साथीहरूले आएर अगाडि बढ्नुभएको अवस्थामा चाहिँ भोलि हामीलाई चाहिँ सम्भावित एउटा चाहिँ खाद्य सङ्कटको जो खतरा हुनेछ त्यो खतराबाट बच्न र बचाउनको निम्ति पनि ठुलो भूमिका हुनेछ। त्यसैले चाहिँ त्यो खाद्य सङ्कटलाई बचाउन टार्नको निम्ति पनि यो समस्या हल हुन्छ भने चाहिँ अब यसको बेसमा भोलि हामीले निर्माण गर्ने पनि गर्ने नै अन्य विविध प्रकृतिको चाहिँ अब प्रशोधनयुक्त चाहिँ अब उद्योगहरू चाहिँ कल कारखानाहरू पनि चाहिँ हामीले चलाउन सक्ने त्यो सम्भावना रहन्छ। यो आधारले चाहिँ अब अहिलेको चाहिँ मौजुदा भएको व्यवसायलाई पनि हामीले निरन्तरतामा लानुपर्ने छ, उहाँलाई व्यवस्थित गर्नुपर्ने, बजारसँग जोडिनुपर्ने प्रश्नहरू धेरै हाम्रो काम बाँकी छ।
हजुर।
फेरि नयाँ साथीहरू पनि जोडिन चाहनुहुन्छ, उहाँलाई पनि आफ्नो देशमा रम्ने, आफ्नै चाहिँ माटोमा रम्ने र आफ्नै माटो र हावापानीमा र चाहिँ त्यसको लागि विविध किसिमको सम्भावना चाहिँ जम्मा गरेर परिचालन गर्न सकियो भने चाहिँ उत्पादन वृद्धि गरेर अनि खाद्य सङ्कटलाई टार्न सकिन्छ होला भन्ने लागिरहेको छ।
हजुर।
त्यसैले चाहिँ अब ती किसान दाजुभाइहरूलाई पनि हामीले प्रदेश सरकार तर्फबाट आवश्यक सपोर्टिङ जानुपर्छ भन्ने सोचेका छौँ।
हजुर।
के गर्ने, कसरी गर्ने भन्ने अझै पनि चाहिँ हामी चाहिँ एउटा किसिमको चाहिँ निष्कर्षमा पुगेका छैनौँ, तर छलफलको क्रममा छ, गर्नुपर्छ भन्नेमा चाहिँ फेरि हामी दत्तचित्त छौँ।
एकदमै राम्रो विचार र यो अन्वेषणमा अनुसन्धानमा पनि हुनुहुन्छ, सर्वेमा पनि हुनुहुन्छ। निकै महत्त्वपूर्ण विषयमा बोलिदिनु भयो मन्त्रीज्यू, हामी निकै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै कृषि र किसान मैत्री बजेट आओस् गण्डकी प्रदेशमा भन्ने आशा गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
अवसरलाई धन्यवाद छ।
हजुर, हामीसँग हुनुहुन्थ्यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गण्डकी प्रदेशका मन्त्री लेखबहादुर थापा मगर हुनुहुन्थ्यो। हामी विभिन्न प्रदेशमा जोडिराखेका छौँ। यति बेला हामीले सातै प्रदेशका मन्त्रीज्यूहरूसँग चाहिँ विशेष गरी बजेटको निर्माण गर्दै गर्दा के कस्तो बजेटको तयारी छ र साँच्चीकै कृषि र किसान मैत्री बजेट आउँछ कि आउँदैन भन्ने प्रसङ्गमा पनि हामी जोडिराखेका छौँ। हामी छोटो विश्राममा जाने पालो हुँदैछ। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत लाइभमा, त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज, त्यसै गरी युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ र यहाँहरूले विभिन्न एप्सहरूबाट पनि हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। असीम सापकोटाको फेसबुक पेजबाट पनि यति बेला लाइभमा एकैसाथ यहाँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। हामीले आज विशेष गरी सातै प्रदेशमा जोडिएर चाहिँ मन्त्रीज्यूहरूसँग जोडिएर किसान र कृषि मैत्री बजेट हुन्छ कि हुँदैन अथवा बजेटको विषयमा के के कुरामा छलफल हुँदैछ र कोभिड-19को कारणले, लकडाउनको कारणले कृषि क्षेत्रमा परेको प्रभाव असरलाई चाहिँ कृषि र किसानले अथवा कृषि क्षेत्रले चाहिँ पक्कै पनि धेरै आशा गरेको छ र यो विषयमा के हुँदैछ भन्ने विषयमा अपडेट पनि हामीले प्रदेश स्तरका अपडेटहरू पनि यहाँहरूलाई गरिराखेका छौँ। यति बेला हामीसँग भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री प्रदेश नम्बर 5 की मन्त्री आरती पौडेलज्यू हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। मन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
मन्त्रीज्यू, यति बेला व्यस्त हुनुहुन्छ होला, पक्कै पनि बजेट निर्माण अथवा छलफलमै व्यस्त हुनुहुन्थ्यो होला है।
हजुर, हामी अब यो वर्षको बजेट बनाउने क्रममा छलफलमै छौँ।
अब लागौँ मन्त्रीज्यू, प्रदेश नम्बर 5 ले विशेष गरी कस्तो खालको बजेट आशा गरेको छ कृषि र किसानले, विशेष गरी कृषि क्षेत्रले, र कस्तो खालको बजेटको निर्माणमा यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ?
अहिले प्रदेश नम्बर 5 ले हामी जुन कोरोनाको कारणले बेरोजगारी बढ्दैछ, यसलाई सम्बोधन गर्ने गरी विभिन्न क्षेत्रमा रहेका अब किसानहरू जसले चाहिँ कृषि पेसा गरिरहनु भएको छ, उहाँहरू सबै किसानलाई समेट्ने गरी हामी चाहिँ ऋणमा ब्याजमा अनुदान दिने, जग्गा उपलब्ध गराउने अनि किसानहरूले उत्पादन गरिरहेका वस्तुलाई खरिद गर्न सहजीकरण गर्ने र प्रोत्साहन अनुदान दिने, यसरी हामी सबै किसानलाई समेट्ने गरी अब कम्पिटिसनको आधारमा जो बलियो छ उसले फेसिलिटी पाउने कुरालाई अन्त्य गरेर हामी सबैलाई सहयोग गर्ने, सबैलाई हौसला दिने खालका कार्यक्रम अगाडि ल्याउँदैछौँ।
हजुर। हजुर। पक्कै पनि यो तयारी अवस्थामा पनि हुनुहुन्छ मन्त्रीज्यू। विशेष गरी कृषि र किसानलाई परेको यो लकडाउनले परेको असरलाई तत्काल रूपमा चाहिँ केही राहतका कार्यक्रमहरूले सम्बोधन गर्दै हुनुहुन्छ यहाँहरूले यति बेला?
हजुर, हामी अहिले केही राहत चाहिँ गर्नु नै पर्छ। अहिले चाहिँ कुखुरा पालन गर्ने किसान, दुध उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने किसानहरूलाई निकै मर्का परिरहेछ। उनीहरूलाई कसरी सपोर्ट गर्ने भनेर हामी योजना बनाइरहेको छौँ।
अब मन्त्रीज्यू, विशेष गरी हामीले भर्खरै पनि हामी केन्द्रित भइरहेका थियौँ गण्डकी प्रदेशका मन्त्रीज्यूसँग। युवा धेरै फर्किने क्रममा पनि रहेका छन्। स्वदेशमा रहेर स्वदेशमै परिवारसँग बसेर स्वदेशी माटोमा काम गर्ने युवाहरूलाई प्रदेश नम्बर 5 ले विशेष के खालको प्याकेज बनाएको छ?
अहिले हामी किसानहरूले काम गर्न खोजिरहेको यहाँले भनेको जस्तै गाउँ बस्तीमै परिवारमै बसेर काम गर्ने कुराहरूलाई नै प्रोत्साहित गर्दै स्थानीय सरकार, प्रदेश सरकारले सामूहिक रूपमा उहाँहरूलाई रोजगार दिने खालका चक्लाबन्दी खेती गर्ने, सहकारी खेती गर्ने कुराहरूलाई सपोर्ट गर्ने गरी आफ्नै गाउँ बस्तीको जग्गाहरूलाई हराभरा बनाउने, परिवारमै बसेर काम गर्ने खालको वातावरण सिर्जना गर्ने कुरामै हामी लागिरहेका छौँ।
मन्त्रीज्यू, हामी समय अभावको कारणले यहाँलाई पनि बिदा गर्दैछौँ। पक्कै पनि विशेष गरी प्रदेश नम्बर 5 र आम देशैभर रहनुभएका किसान र कृषि कर्मलाई माया गर्ने व्यक्तिहरूलाई केही भन्न चाहनुहुन्छ यति बेला लाइभमा?
हजुर, म सबै किसान दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने अहिले हामी सङ्कटको घडीमा छौँ, सबैलाई अप्ठ्यारो परेको छ, सबभन्दा धेरै किसानलाई अप्ठ्यारो परेको छ। निराश नहुनुहोला, सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूले नै सबैलाई पाल्नुहुन्छ, तपाईँ पालनकर्ता हो, त्यसले गर्दा हामी सम्मान गर्छौँ, सरकार यहाँहरूको साथमा छ, यही कुरा गर्न चाहन्छु।
हो, मन्त्रीज्यूको शब्दलाई मैले सापट लिन चाहन्छु। किसान पालनकर्ता पनि हुन्, पोषणकर्ता पनि हुन् र किसानलाई हामीले देवताकै रूपमा मान्नुपर्छ, जीवनदाता पनि हुन् र विशेष गरी कृषि र किसानलाई समेटिने र कृषि र किसान मैत्री बजेट आओस्, हामी यो पनि शुभकामना दिन चाहन्छौँ भन्दै मन्त्रीज्यूलाई यति बेला बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामी प्रदेश नम्बर 5 मा केन्द्रित हुँदै थियौँ। हामीसँग भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री प्रदेश नम्बर 5 की मन्त्री आरती पौडेलसँग हामी छलफल गर्दै थियौँ। विशेष गरी प्रदेश नम्बर 5 ले कस्तो खालको बजेट निर्धारण गर्ने तयारीमा छ र साँच्चीकै कृषि र किसान मैत्री बजेट आउला त अथवा कृषि र किसान मैत्री बजेटको लागि के के विषयमा छलफल हुँदैछ भन्ने विषयमा पनि हामी केन्द्रित भइराखेका छौँ। र हामी अब कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशसँग पनि हामी अपडेट हुने प्रयासमा गरेका छौँ। हामी टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ र हाम्रो समय अन्तिम अन्तिम खण्डमा आइ पनि सकेको छ। हामीलाई रमेश पाण्डेले हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा, उहाँले भन्नुभएको छ मन्त्रीज्यूलाई नमस्कार, हामी निकै नै सक्रिय भएका छौँ, हामीलाई थप ऊर्जा दिनुहोला, हामी प्रदेश नम्बर 5 लाई नेपालकै नमुना बनाउने तयारीमा पनि छौँ भन्नुभएको छ रमेश पाण्डे। उहाँ पुष्प व्यवसायी पनि हुनुहुन्छ। प्रदेश नम्बर 5 मा चाहिँ उहाँले अझै नयाँ एउटा रिपोर्ट पनि आएको थियो, तराईमा फल्ने खालको स्याउको चाहिँ अनुसन्धान गरेर तराईमा पनि स्याउ मजाले फलाउन सकिन्छ भनेर पनि उहाँले उदाहरणीय फरक काम पनि गर्नुभएको छ। हामीले त्यो विषयमा केही दिन पछाडि हामी फेरि पनि छलफल गरौँला। र यो समयमा हामीले बजेट निर्माण गर्दै गर्दा सङ्घीय सरकार, त्यसै गरी प्रदेश सरकार, स्थानीय सरकारका बजेटहरू चाहिँ विनियोजन हुँदै हुँदै गर्दा चाहिँ कुन कुन क्षेत्रलाई विनियोजित हुनुपर्छ र हामीले कोभिड-19 को कोरोना सङ्क्रमण र विशेष गरी लकडाउन पछाडि कृषि र हरेक क्षेत्रमा भएका असरहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ र के के कुराहरू समेट्नु आवश्यक छ भनेर पनि हामीले यो विषयलाई जोड दिइराखेका छौँ। र विभिन्न सङ्घ संस्थाहरूले यति बेला सुझावको लागि सुझाव पेश गर्ने प्रदेशमा, त्यसै गरी स्थानीय सरकारमा, त्यसै गरी सङ्घीय सरकारमा पनि विभिन्न मन्त्रालयहरूमा चाहिँ आफ्ना सुझावहरू पेश गरिराखेका अवस्था पनि छ। यति बेला हामीले कृषिलाई अलिकति नजिकबाट जुमिङ गरिराखेका छौँ र नेपालको अर्थतन्त्रमा ठुलो योगदान दिइराखेको कृषि क्षेत्रमा बजेट हरेक वर्ष कमी नै भयो भन्ने कुराहरू पनि विशेषज्ञहरूबाट आइ पनि राखेको छ। यद्यपि कृषि क्षेत्रलाई यो बेला अहिलेको समयमा यो हुनु हुँदैन र कृषि क्षेत्रमा धेरै युवाहरूलाई लगाउन आवश्यक पनि छ र युवाहरू कृषि क्षेत्रमा आउन पनि चाहन्छन् र उनीहरूलाई स्वदेशमै स्वरोजगार बनाउनु पनि आवश्यक छ भन्ने खालको सन्दर्भ पनि हामीले जोडिराखेका छौँ। र विशेष गरी हामीले नेपालमा सम्भावना भएका विभिन्न बालीहरूलाई, विभिन्न सम्भावना भएका क्षेत्रहरूलाई चाहिँ अझै नियाली पनि राखेका छौँ। हुन त नेपालको कृषि पर्यटनको कुरा पनि उत्तिकै महत्त्व छ। यद्यपि हामीले पर्यटनको क्षेत्रलाई अलिकति केही समय असर पर्न सक्छ, कोभिड-19 अथवा लकडाउन अरू देशहरूमा पनि धेरै समय असर पर्न सक्छ, 2-4 महिना 5-7 महिना पनि असर पर्न सक्छ। यद्यपि हामीले कृषि र खाद्यान्नसँग जीवनसँग जोडिएको विषय भएको हुनाले पनि हामीले कृषि क्षेत्रलाई पक्कै पनि अगाडि बढाउनै पर्छ र खाद्यान्नसँग जोडिएको र जीवनसँग जोडिएको कृषि क्षेत्रलाई कस्तो खालको बजेट आउनुपर्छ र किसान मैत्री र कृषि मैत्री बजेट आउँछ कि आउँदैन भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ। र यति बेला हामी प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशमा जोडिने प्रयास गरेका छौँ। हामीले टेलिफोन लगाउने क्रममा रहेका छौँ, टेलिफोन रिसिभ भइराखेको छैन भन्ने जानकारी हामीलाई प्राप्त भइराखेको छ। यसै गरी हामी यदि कर्णाली प्रदेशमा मैले कन्ट्रोल रुमका साथीहरूलाई आग्रह गर्दछु, प्राविधिक मित्रहरूलाई, यदि फोन लाग्यो भने सुदूरपश्चिम प्रदेशकी मन्त्री विनिता चौधरीज्यूलाई टेलिफोन गर्नुहोला, मैले यो पनि आग्रह गरेँ। र हामी उहाँहरूको समय पनि लिएका थियौँ, थोरै मात्रै समय छ र हामीले छोटो छोटोमा हुन त हामीले सातै प्रदेशको विषयलाई यति बेला समेट्न यो कार्यक्रमले पर्याप्त पक्कै पनि होइन। यद्यपि हामीले अपडेटको लागि पनि यति बेला हामीले यो विषयलाई लिएका हौँ र हामीले कार्यक्रममा हरेक दिन हरेक विषयहरूलाई पनि उठाउँदै पनि आएका छौँ र हामी विशेष गरी हामी प्रदेशका विषयलाई पनि उठाउँदै गर्दा प्रदेश स्तरबाट जनगुनासाहरू अथवा किसान र कृषि क्षेत्रको अपेक्षा के छ भन्ने विषयमा पनि हामी केन्द्रित भइराखेका छौँ। र यति बेला मलाई जानकारी भइराखेको छ कर्णाली प्रदेशकी मन्त्री विमला केसीको सम्पर्क भएको छैन, सम्पर्क हुन सकेन, टेलिफोन लागेन भन्ने जानकारी प्राप्त भएको छ भने यति बेला हामीसँग भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री सुदूरपश्चिम प्रदेशकी मन्त्री विनिता चौधरी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। मन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
मन्त्रीज्यू, यति बेला त बजेट निर्माण र यो समीक्षाको क्रममा पनि हुनुहुन्छ होला, विगतको वर्षलाई समीक्षा गर्दै नयाँ के कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हुनुहुन्छ होला है, केमा व्यस्त हुनुहुन्छ मन्त्रीज्यू?
अब अहिले हामीले त्यही हो, अब नयाँ बजेटको अब कार्यक्रमको तयारीमा पनि छौँ। अब पुरानो कार्यक्रम पनि अब केही यो लकडाउनले गर्दा केही चाहिँ अब असर परेको छ, तैपनि अब त्यसरी चाहिँ अब सामाजिक दूरी कायम गरेर कार्यक्रमहरू अगाडि बढेकै छ। र अहिले थप चाहिँ अब नयाँ हाम्रो अब कार्यक्रम भनेको केही विशेष गरेर यो खाद्यलाई अपुग हुन नदिनको लागि कृषिमा केन्द्रित हुने गरी नै कार्यक्रमहरू बनाउने र त्यो अनुसार नै अगाडि बढ्ने भन्ने प्रदेश सरकारको तयारी र त्यो अनुसार मन्त्रालयले अब नयाँ कार्यक्रमको लागि गृह कार्य गर्दैछ।
जस्तो मन्त्रीज्यू, हामीले केही दिन अगाडि यहाँसँग पनि कुराकानी गरेका थियौँ, विशेष गरी यो बजारसँग सम्बन्धित समस्या त अहिले त छैन होला है, यो लकडाउन पछाडि केही दिन त जिज्ञासा उठेकै थियो, समस्या उठेकै थियो।
यो बजारको
हजुर।
अब समस्या त समस्या होइन, यहाँ मात्र होइन सबैतिर हो। एउटा जस्तै मानौ अब बजारमा जुन उत्पादन सामग्री गए पनि अब मान्छे बजारमा आइसकेपछि उपभोक्ता खाने नै नभएपछि एउटा समस्या हुने भयो होइन। अब तैपनि अब जसरी हामीले त्यो समस्या नआओस् भन्नको लागि व्यापारीहरूसँग त्यसपछि हाम्रो जिल्लाको समन्वयमा जस्तै बजारसम्म पुर्याउन काम गरिराखेका छौँ। अब खासै त्यस्तो त छैन, तर अब केही न केही त अब कुनै न कुनै ठाउँमा त अब किसानहरूलाई समस्या नै छ।
मन्त्रीज्यू, जस्तै अब यो समयमा अलिकति विगतको वर्षको भन्दा बजेट फरक के अर्थमा हुनुपर्छ भन्दा कोभिड-19 र लकडाउन पछाडि कृषि र किसानलाई परेको असर प्रभावलाई सम्बोधन गर्ने खालको एउटा बजेट, अर्को चाहिँ युवा लक्षित कार्यक्रम र युवाहरू धेरै स्वदेशमै काम गर्न चाहने धेरै व्यक्तिहरू पनि हुनुहुन्छ र यो निर्यातको पाटोलाई पनि हामीले प्रशोधन र निर्यातको पाटोलाई पनि अलिकति सहजीकरण र विशेष गरी निर्यात जन्ने बालीहरूलाई चाहिँ अलिकति सहयोग गर्ने खालको बजेट आवश्यक छ भनेर पनि विज्ञहरूले बताइराख्नुहुन्छ। यो विषयमा के के अध्ययन गर्दै हुनुहुन्छ, कस्तो खालको बजेटको निर्माण अथवा निर्धारण गर्ने तयारीमा हुनुहुन्छ यहाँहरू?
अहिले हामीले विशेष गरेर यो अहिलेको जुन लकडाउनको असर होइन, यो कोभिड-19को त्यो असरले जुन खाद्यमा पर्ने अब सङ्कट देखा परेको छ, त्यसलाई चाहिँ हामीले अब सङ्कट नआउन दिनको लागि अब विशेष गरेर र जुन बाहिरबाट आएको जनशक्ति जुन हाम्रो युवाहरू छन् उहाँहरूलाई कृषिमा नै रोजगारी सिर्जना गर्ने गरी र उत्पादनमा वृद्धि हुने र एउटा हामीले जुन आफ्नो ठाउँमा आत्मनिर्भर हुने गरी होइन, जुन बाहिरबाट आइराखेको छ त्यो रोक्ने गरी नै जस्तै मानौँ हामीले यही ठाउँमा उत्पादन हुने गरी कार्यक्रमहरू अब बनाउने उसमा छौँ। र त्यो अनुसार नै प्रदेश सरकारले पनि अबको जस्तै मानौँ हाम्रो बजेट भनेको कृषिमा नै प्राथमिकता र त्यो पहिला त स्वास्थ्य भयो होइन, अब मान्छे स्वास्थ्य भएपछि खाना पनि चाहियो होइन, खाना नभएपछि त त्यसै मान्छे त्यो समस्यामा पऱ्यो।
हजुर।
त्यही भएर दोस्रोमा चाहिँ कृषिलाई प्राथमिकताको रूपमा लिएर जानुपर्छ भनेर प्रदेश सरकारको पनि अब प्राथमिकता छ। र त्यसरी हामी अब चाहिँ अबको कृषि भनेको यस्तो हुनु पर्यो कि निर्वाहमुखी होइन कि उत्पादनमुखी, र त्यो सँगै चाहिँ रोजगारीसँग जोडिएको र त्यसरी चाहिँ हामीले कम्तीमा आफ्नो ठाउँमा आत्मनिर्भर हुने गरी कृषिलाई लग्नुपर्छ। र त्यही अनुसार अहिलेदेखि नै हामी गृह कार्य गरिराखेका छौँ। हाम्रो स्थानीय सरकारमा कति बाँझो जमिनहरू छ, लगायत हाम्रो प्रदेशभरि कति बाँझो जमिन छ, त्यसलाई हामी कसरी सदुपयोग गर्ने र त्यसरी चाहिँ हामी कृषि कार्यमा कसरी गराउने, कुनै ठाउँमा पनि कुनै गाउँपालिका नगरपालिकामा बाँझो जमिन राख्न नपाउने र त्यो अनुसार जुनसुकै ठाउँमा जे बाली हुन्छ त्यो चिज रोप्ने गरी र हामीले आत्मनिर्भर हुने गरी कार्यक्रम अगाडि सारेका छौँ। त्यसरी चाहिँ गृह कार्य गरिराखेका छौँ। आगामी दिनमा हाम्रो यो कोभिड-19लाई नै लक्षित गरेर कृषि कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
मन्त्रीज्यू, अन्तिममा एउटा जिज्ञासा छ यहाँप्रति नै इङ्कित गरेर, अनिल जङ कुँवरजीले केरा किसानको बारेमा चाहिँ प्रदेश नम्बर 7 को मन्त्रालयले त्यति वास्ता गरे जस्तो लाग्दैन, यो केरा खेतीलाई अलिकति व्यवस्था भयो भन्ने कुरा गर्नुभएको छ भने स्वयम्भू गार्डनबाट उहाँले लेख्नु भएको छ, कृषि क्षेत्रमा जति नै कुरा गरे पनि किसानलाई फार्मलाई धितो मानेर ऋण नदिने हो भने चाहिँ कहिले पनि विकास हुन सकिन्न भन्नुभएको छ भने किसानहरू थप उत्साहित पनि भएका छन्, यसलाई दिगो बनाउन सिपमूलक र कृषि व्यावहारिक शिक्षालाई जोड दिने खालको बजेट बनोस् भनेर पनि सुझाव पनि दिनुभएको छ। यो विषयलाई कसरी लिनुभयो मन्त्रीज्यू यहाँले?
यसमा हामीले अब जुन अब यो केरा किसानहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी योभन्दा पहिला पनि केरामा समस्या आयो, त्यो बेला पनि हामी समस्या समाधान गऱ्यौँ।
हजुर।
अहिले पनि यहाँको जस्तै हाम्रो कैलाली र कञ्चनपुरमा उत्पादन भएको केरा हामीले व्यवस्थापन गरेका छौँ होइन।
हजुर।
हामी त्यहाँ केरा व्यवसायीसँग बसेर त्यो अनुसार नै हामीसँग भएकालाई पनि च्याम्बरमा ल्याएर र त्यो अनुसार हामी त्यो भएका जस्तै हामीसँग भएका जुन छ माथि पठाउने र त्यो अनुसार हामी चाहिँ जस्तै बजारमा लाग्ने जहाँसम्म हामी व्यवस्थापन गरेका छौँ।
हजुर।
र म अघि पनि भने अहिले जस्तै मानव जुन अनुसारले हामी व्यवस्थापन गरिराखेका छौँ, तर पहिला जुन खुल्ला थियो त्यो अनुसार त कहीँ न कहीँ त समस्या त देखिहाल्छ नि त।
हो।
तर हामीले यहाँको केरालाई आफ्नो ठाउँमा खपत गर्नुपर्छ भनेर जो त्यो अनुसार नै हामी मिलाएका छौँ। अहिले केही हदसम्म समस्या हल भएको छ र त्यो हामीले प्रदेश सरकारले त्यसमा अब ध्यान नदिएको भन्ने होइन कि हामी एकदमै गम्भीर छौँ, त्यो अनुसार नै ध्यान आकर्षण भएको छ। हामी निरन्तर किसानहरूसँग सम्पर्कमा छौँ। र अर्को अब हामीले हजुर
हुन्छ मन्त्रीज्यू, यो समयको लागि र यो परामर्शको लागि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। कृषि र किसान मैत्री सुदूरपश्चिम प्रदेशले पनि बजेट पाओस् भन्ने शुभकामनासहित बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीसँग भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री प्रदेश नम्बर 7 की अर्थात् सुदूरपश्चिम प्रदेशकी मन्त्री विनिता चौधरी हुनुहुन्थ्यो। हामी उहाँसँग छलफल गर्दै थियौँ। प्रदेश नम्बर 7 को कृषि र किसान मैत्री बजेट होला त अथवा यो विषयमा हामी छलफल गर्दै थियौँ। र आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। हामीले विशेष गरी प्रदेश नम्बर 1 देखि 7 सम्म हामीले सातै प्रदेशमा रहेर चाहिँ विशेष गरी कृषिका बजेटहरूमा सन्दर्भमा हामी कुराकानी गर्ने प्रयास गऱ्यौँ र हामीले आज टेलिफोन उठेन कर्णाली प्रदेशसँग सम्बन्धित विषयलाई हामीले भोलिको श्रृङ्खलामा पक्कै पनि उठाउँछौँ भन्दै कार्यक्रम हेर्नुहुने, सुन्नुहुने र विशेष कार्यक्रममा जिज्ञासा राख्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष विशेष आभार भन्न चाहन्छु र कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।